गौरीगञ्ज गाउँपालिका 1 महाभारामा रहेको इन्द्रेणी आधारभूत विद्यालयका विद्यार्थीहरूलाई जाडोमा सहयोग स्वरूप निशुल्क न्यानो कपडा र शैक्षिक सामग्री वितरण गरिएको छ। पहिलो पाइला नेपालको न्यानो माया अभियान अन्तर्गत सम्पन्न यस कार्यक्रमले 50 जना विद्यार्थीलाई जाडो मौसममा आवश्यक न्यानो कपडा उपलब्ध गराउनुका साथै 7000 रुपैयाँ बराबरको शैक्षिक सामग्री वितरण गरेको छ। यस कार्यक्रमका बारेमा पहिलो पाइला दमकका उपाध्यक्ष लवराज खड्काले बालबालिकाको स्वास्थ्यलाई मध्यनजर गर्दै यस्तो अभियान सञ्चालन गरिएको जानकारी दिनुभयो। कार्यक्रम इन्द्रेणी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राजभक्त सुनवारको अध्यक्षतामा सम्पन्न भएको हो। कार्यक्रममा प्रमुख अतिथि गौरीगञ्ज गाउँपालिकाकी उपाध्यक्ष पूजन नेउपाने कुँवर रहनु भएको थियो। अन्य विशेष अतिथिहरूमा पहिलो पाइला दमक शाखाका अध्यक्ष राजु निरौला, केन्द्रीय सहकोषाध्यक्ष दिवस खतिवडा, जीवनचक्र समाजका अध्यक्ष गणेश गौतम र उद्योग वाणिज्य सङ्घ दमकका सदस्य पदम राउत लगायत सामाजिक व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा उषा चापागाई फाउन्डेसनले शैक्षिक सामग्री प्रदान गरेको थियो। साथै अमेरिका निवासी दुर्गा दाहालले आफ्नो श्रीमान बुद्धि विनोद दाहालको जन्मदिनको अवसर पारेर न्यानो कपडाका लागि सहयोग गर्नुभएको हो। दमक 6 स्थित सिग्देल डिपार्टमेन्ट स्टोरले 100 थान कपडा सहयोग गरेको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। कार्यक्रमका क्रममा प्रमुख अतिथि न्यौपानेले पहिलो पाइला नेपालको अभियानको प्रशंसा गर्दै विद्यालयको भौगोलिक अवस्थाबारे चर्चा गर्नुभएको थियो। आगामी दिनहरूमा पनि पहिलो पाइलासँग सहकार्यलाई प्रगाढ बनाउने प्रतिबद्धता उहाँले जनाउनुभयो। कार्यक्रमको सञ्चालन विद्यालयका प्रधानाध्यापक शिव मैनालीले गर्नुभएको थियो भने स्वागत मन्तव्य अध्यक्ष सुनवारले दिनुभएको थियो। कार्यक्रममा उपस्थित अभिभावक, शिक्षक र विद्यार्थीहरूले यस सहयोगले शिक्षा र स्वास्थ्यमा ठूलो योगदान पुर्याएको बताएका छन्।